खोर्सानी केलाएर हात। यो खोर्सानी चाहिँ ल्याएर धोएर सुकाएर आधा उधी सुकेपछि डाँठ फाल्दैछु म अहिले। उफ, गाह्रो।
यो चाहिँ केलाइसकेको।
कुटेर लाने हो गाउँ। यसलाई त अब 2 दिन सुकाउने अनि मिक्सरमा रैँ पार्ने अनि पिठो बनाएर लाने। एउटा चाहिँ अलिकति लसुन, अदुवा, खोर्सानी, टिमुर अनि तेल मिक्स गरेर लाने भातसँग खानलाई चाहिँ। त्यसो छ योजना। सकियो केलाउन। खोर्सानी धोई केलाइ सकिसक्यो, डाँठ्ने निकालिसकेँ। अब यसलाई 2 दिन सुकाएर मिक्सरमा फिनिनिनी पारेर लाने हो एक डब्बा। अलिकति चाहिँ अचार जस्तो बनाएर लाने सोलुखुम्बु जाँदा।